बजेट बनाउँदा या नीति कार्यक्रम बनाउँदा कृषिलाई उच्च प्राथमिकतामा दिएर उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई, सिंचाई र मलबिउको व्यवस्थाको कुरालाई, आधुनिक प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ भने हामी अहिलेको युग विज्ञान र प्रविधिको युग छ, त्यसकारण IT sector डिजिटलाइजेसनको युगमा आइटीलाई लिडिङ सेक्टरको रूपमा भूमिका दिने गरी बजेटमा पनि व्यवस्था गरियो र नीति कार्यक्रममा पनि व्यवस्था गरियो। यो आफैमा हामी सबै नेपाली मजदुर किसानका लागि, सबै उत्पीडित वर्ग समुदायको लागि खुसीको कुरा हो। हामीले त्यसै गरी हाम्रा छिमेकी हिन्दुस्तान र चाइनासँग मेरो कार्यकालमा असाध्यै राम्रो सन्तुलित सम्बन्ध विकास भयो। थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि समझदारी पत्रमा हस्ताक्षर पनि भए। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे त्यो संयुक्त राष्ट्र सङ्घको कुरा गरौँ या जलवायु परिवर्तनको कुरा गरौँ या खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गरौँ, हामीले नेपाल र नेपालीको पक्षमा र त्यति बेला नेपाल 47 देशको अध्यक्षको भूमिकामा थियो र मैले 47 देशको अध्यक्षको नाताले पनि ती सबै गरिब देशहरूका समस्याहरूलाई राष्ट्रसङ्घमा राख्ने र नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई उठाउने काम भएको थियो। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया र दलालहरू मिलेर हामीलाई सरकार।